पोर्चुगलको नेसनालिटी ल सम्बन्धी फेरि पुनः चाहिँ संशोधन गर्ने भएको छ। योभन्दा अगाडि चाहिँ कन्स्टिट्युसनल कोर्टले रिजेक्ट गरिसकेपछि अब पुनः चाहिँ यसलाई हेरिने भएको छ। र यो नेसनालिटी लोमा चाहिँ के के बुँदाहरू चेन्जेस गर्नुपर्ने थियो, के केमा पुनः चाहिँ हेरिनु पर्ने थियो र किन चाहिँ रिजेक्ट गरेको थियो भनेर म तिन चारवटा बुँदाहरू छ, तपाईँले ध्यान दिएर सुन्नुहोला। तपाईँले पनि यो कुरा चाहिँ बुझ्नै पर्छ, जान्नै पर्छ र यो भिडियो सेयर गर्नुहोला। त्योभन्दा च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। म तपाईँलाई सरर भन्ने। यति बेला यो नेसनालिटी ल चाहिँ किन होल्ड भएको थियो त भन्दाखेरि राष्ट्रपतिको शपथ गर्नुपर्ने र पुनः अर्को राष्ट्रपति चाहिँ छान्नुपर्ने भएको कारणले गर्दाखेरि यति बेला नयाँ राष्ट्रपति एन्टोनियो सेगुरोले चाहिँ पुनः अब यसलाई सुचार गर्नेछ। अब यो नेसनालिटी लोको विषयमा चाहिँ अप्रिलको 1 तारिक चाहिँ यो विषयमा चर्चा हुनेछ। राष्ट्रपतिबाट चाहिँ यो मुद्दा चाहिँ अब न्यायाधीशहरूकोमा जानेछ। यो विषयमा चाहिँ पहिला नै हेरविचार भइसकेको कारणले गर्दाखेरि धेरै टाइम लाग्दैन, एकदम फास्ट ट्र्याकमा जानेछ भनेर चाहिँ भनेको छ। अब यो विषयमा पहिले नै छलफल भएर चाहिँ केही बुँदाहरूमा चाहिँ कन्स्टिट्युसनल कोर्टले चाहिँ रिजेक्ट गरेको थियो, यसलाई चाहिँ पुनः संशोधन गरेर ल्याउनु भनेर भनिसकेपछि अब यो चार पाँचवटा विषयमा चाहिँ तपाईँको फेरि भोटिङ हुन्छ र भोटिङले जसको बहुमत आउँछ त्यही विषयमा चाहिँ पारित हुनेछ। मेन मुद्दाहरू चाहिँ के के हो त म तपाईँलाई सरर भनिदिन्छु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा छ राष्ट्रिय आवेदनमा बसोबास अनुमतिको लागि पर्खने समय कानुनबाटै हटाउने भनेर यो विषयमा पनि भोटिङ हुँदैछ। नम्बर 2 मा छ पोर्चुगलमै जन्मेका बच्चाहरू मार्फत नागरिकताको लागि आवेदन दिने विषयमा चर्चा। नम्बर 3 मा छ तपाईँको बच्चा पोर्चुगलमा जन्मे तापनि अब 5 वर्ष कम्प्लिट बसिसकेपछि मात्रै तपाईँको बच्चाले नागरिकता या त पासपोर्ट एप्लाई गर्नु पाउने भन्ने विषयमा पनि अहिले चर्चा आएको थियो। पहिला तपाईँको जन्मिने बित्तिकै स्टिल अहिलेसम्म कार्यान्वयन भएको छैन। अहिले पनि तपाईँको बच्चा जन्मिसकेपछि तपाईँको बच्चाको नागरिकता तुरुन्तै एप्लाई गर्नु पाउनुहुन्छ र पासपोर्ट पनि तुरुन्तै निकाल्नु सक्नुहुन्छ भने अब यो विषयमा पनि भोटिङ हुँदैछ। पोर्चुगलमा सिपिएलपी कन्ट्री र अन्य कन्ट्रीको मान्छेहरू बसोबास गर्छ। सिपिएलपी कन्ट्री भनेको पोर्चुगिज भाषा बोल्ने र पोर्चुगलले चाहिँ राज्य गरेका ठाउँहरूलाई चाहिँ सिपिएलपी भनिन्छ भने सिपिएलपी कन्ट्रीकोलाई पोर्चुगल बसेको टिआरसी पाएको कम्प्लिट 5 वर्षपछि चाहिँ यहाँको नेसनालिटी एप्लाई गर्नु पाउँथ्यो भने त्यसलाई चाहिँ 5 देखि 7 पुर्याएको छ भन्ने, त्योभन्दा अन्य कन्ट्री सिपिएलपीभन्दा बाहिरको कन्ट्रीको देशको इमिग्रान्टहरूलाई चाहिँ 5बाट चाहिँ डाइरेक्ट 10 वर्ष बनाउने भनिएको छ। यसको विषयमा पनि कन्स्टिट्युसनल कोर्टले चाहिँ हेरफेर गरेर ल्याउनु भनिसकेपछि पुनः यो विषयमा पनि भोटिङ हुँदैछ। नम्बर 5 मा छ सेफार्डिक यहुदीहरूको लागि सन्तानहरूको लागि पनि नेम खारिज गर्ने। भन्नुको मतलब यो सेफार्डिकहरू चाहिँ उनीहरूको नाममा कास्ट मिलिसकेपछि उनीहरूले पोर्चुगलमा ट्याक्स नहालिकन, यहाँ बसोबास नहालिकन उनीहरूले सिटिजनसिप र पासपोर्ट एप्लाई गर्नु मिल्थ्यो भने यसलाई पनि तुरुन्तै खारिज गर्ने भनेर चाहिँ यो मुद्दा पहिला लिएर गएको थियो र यसको विषयमा पनि पुनः चाहिँ हेरविचार गरेर ल्याउनु भनिसकेपछि यो विषयमा पनि चर्चा चल्नेछ। अब यो पाँचवटा बुँदालाई चाहिँ धेरै समय लाग्दैन, अप्रिलको 1 तारिक चाहिँ यो अहिलेको नयाँ राष्ट्रपति कहाँ पुग्नेछ, त्यसपछि न्यायाधीशहरू कहाँ पुग्नेछ यो विषयमा, त्यसपछि भोटिङ हुन्छ, त्यसपछि चाँडै नै डिसिजन आउनेछ। तपाईँहरूले योभन्दा अगाडि पासपोर्ट एप्लाई गर्दै हुनुहुन्छ भने है गरिहाल्नु होला, नत्र लम्बिनु पनि सक्छ, 10 वर्षै हुनु पनि सक्छ, 5 वर्षभन्दा केही घटाउनु सक्छ, अलिकति लामिन सक्छ र बच्चाहरूले पनि जन्मिने बित्तिकै पासपोर्ट र नागरिकता नपाउन सक्छ। कम्प्लिट तपाईँको आमा बाउ 5 वर्ष बसिसकेपछि मात्रै पाउने सम्भावना ज्यादा देखिन्छ है त। यो नेसनालिटी 5 देखि 10 किन हुन्छ त भन्दाखेरि अहिले इमिग्रान्टहरूलाई यिनीहरूले टोटल स्टप गरेको छ। इलिगली रूपमा भिजिट आएर या कुनै क्षेत्रबाट आएर लिगल हुने सिस्टम यिनीहरूले बन्द गरिसकेपछि सम्भवतः यहाँकै जति पनि इमिग्रान्टहरू छिरेको छ उसको सन्तान, श्रीमान, श्रीमती, बालबच्चाहरू ल्याइसकेपछि भरि भराउने हुन्छ भन्ने यिनीहरूको मानसिकता छ, त्यही भएर लामिनु सक्छ।
तपाईँहरूको टिआरसी पाएको कम्प्लिट 5 वर्ष भइसकेको छ भने तपाईँहरूको डकुमेन्ट कम्प्लिट नभए तापनि एप्लाई गर्नुहोला लोयर हालेर। पछि तपाईँको डकुमेन्ट के बाँकी रहन्छ त्यसलाई चाहिँ पुनः तपाईँहरूले सिटिडी गरेर या लोयर मार्फत चाहिँ फेरि बुझाउन सक्नुहुनेछ। चाँडो गर्नुहोला, 10 वर्ष हुने सम्भावना 90% मैले देख्दैछु। यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनुहोस्, तपाईँको साथीसँग पुऱ्याइदिनुहोस् र कुना काप्चामा पोर्चुगलमा बसेको साथीहरूलाई कतिलाई थाहा हुन्न, यो भिडियो सेयर गरेर साथ दिनुहोला भन्दै अहिले छुटेँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Bye bye.